20वटा स्ट्याटस हाल्नुभयो, आज 300 पुगिसक्यो पेट्रोलको मूल्य। यस विषयमा के भन्न चाहनुहुन्छ? किन यसरी जनतालाई चरममा पारिँदैछ?
यदि साँच्चीकै सरकार चाहिँ हरेक भ्रष्टाचार कहाँ भइरहेछ भनेर भ्रष्टाचार रोक्न आउनुभएको हो भने हरेक कर्मचारीहरूलाई दिएको के अरे सेवा सुविधा कटाएर भए पनि पेट्रोलियम पदार्थ चाहिँ के गर्नु सक्छ, रोक्नु सक्नुहुन्छ। उसले पनि आफ्नै तलब भत्ता नखाउ न, तिमी त अरबौँ सुनमा मान्छे, अरबौँ पैसा भएको मान्छे। उसले पनि हिजो सुदन गुरुङले म के अरे लिन्न भन्नुभएको थियो, तलब सेवा सुविधा नल्याऊ, भत्ता नल्याऊ, तर जनतालाई दुःख नदेऊ न। साँच्चीकै हिजो बोलेको र आफूले गरेको क्वेसन आज तिम्रै अनुहारमा के अरे आइरहेको छ, तिमीलाई नै प्रश्न गरिरहेको छ भने तपाईँ चाहिँ के हुनुपर्छ भने आज जनतालाई साँच्चीकै हिजोको जुन जुनुन थियो नि, एउटा स्ट्याटसमा देखिन्थ्यो नि, त्यो जुनुन देखाउनको लागि व्यवहारमा देखिनुपर्छ। कसरी हुन्छ, के गरेर हुन्छ, जनतालाई सहुलियत दिनुपर्छ, सेवा सुविधा दिनुपर्छ। यति धेरै महँगी हामीले थेक्न सक्दैनौँ। साँच्चीकै जनताको समस्या बुझ्छु र बुझेको नेता हो भनेर हिजो जसरी भाषण गर्नुहुन्थ्यो, हिजो जसरी घन्टी बजाउनुहुन्थ्यो, हिजो जसरी छ के अरे रासोपा छ आमा, रासोपाले गर्छ आमा भन्नुहुन्थ्यो, हो हरेकले आँखा चिम्म गरेर विश्वास गर्न सक्ने नेता हो भने अब समस्यामा हामी परेको छौँ, देखाइदिनुहोस्। किन देखाउनु भएन भने म भन्न चाहन्छु, अझै पनि समय छ, देखाइदिनुहोस् भन्न चाहन्छु।